केही दिन यता तराईका धनुषा, पर्सा लगायतका जिल्लाहरूमा सामाजिक सञ्जालबाट धार्मिक सद्भाव खलबल्याउने सामग्री प्रसारण भएको भन्दै हिन्दू र मुस्लिम समुदायबीच विवाद सिर्जना गराइयो। दुई पक्षीय विवादले झडपको स्थिति निम्तिएसँगै जिल्लाहरूमा कर्फ्यू नै लगाउनु पर्ने स्थिति आयो। गृह मन्त्रालयले धार्मिक अगुवाहरूलाई बोलाएरै वार्ता गरेपछि बल्ल शान्त भएको छ। तर यसले आगामी निर्वाचनमा हुन सक्ने सुरक्षा चुनौतीलाई भने सङ्केत गरेको छ। राजनैतिक दलहरू पूर्ण रूपमा निर्वाचनमा नहोमिँदै देखिएका विवाद र सुरक्षा चुनौतीको सामना गर्न सरकारले सुरक्षा निकायलाई नै तयार पार्न सकेको छैन। निर्वाचन आउन 2 महिना पनि बाँकी नहुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आवश्यक सवारी साधन समेत पाउन सकेका छैनन्। सरकारले बजेट सुनिश्चित गरिसकेको बताए पनि खरिद प्रक्रिया सुरु भएको छैन। नेपाल प्रहरीले मात्रै कम्तीमा 1200 सवारी साधन आवश्यक पर्ने बताइरहेको छ। भिड नियन्त्रणका साधनको खरिद सुरसार नै भएको छैन। सरकारले भारत र चीनसँग सवारी साधन माग गरे पनि कति आउने भन्ने यकिन भइसकेको छैन। भारतले 700वटासम्म सवारी दिन सक्ने र चीनले सवारी साधनभन्दा रकम उपलब्ध गराउन सक्ने भनिए पनि कहिले आउँछ यकिन भइसकेको छैन। विभिन्न जिल्लाहरूमा धार्मिक नाममा देखिएको विवाद, राजनीतिक दलहरूबीच हुन सक्ने झडप नियन्त्रणका लागि सुरक्षाकर्मीले कानुनअनुसार कारवाही गर्ने गृहको दाबी छ।
सुरक्षा निकायहरूलाई चाहिनुपर्ने अहिलेको टाइमलाइन अनुसारका बजेटहरू अर्थ मन्त्रालयले हामीलाई उपलब्ध गराइसकेको अवस्था छ। अब हामी निर्वाचन प्रहरीहरू चाहिँ अब को लागि अब जुन भर्ना गर्ने एउटा प्रक्रियाको अन्तिम चरणमा छौँ। सम्भवतः आज त्यो विषयमा एउटा मापदण्ड स्वीकृत भएर जान्छ होला। त्यो भएपछि उहाँहरूले आफ्नो प्रोसेस सुरु गर्न सक्नुहुन्छ। त्यसपछि सुरक्षा निकायहरूले आफूलाई जुन तहमा परिचालन गर्नुपर्ने विषयहरूका लागि उहाँहरूको तम तयारी र बन्दोबस्तीको कुराहरू छन्, त्यो पनि उहाँहरू गरिरहनु भएको छ। फरार कैदीबन्दी र त्यसपछि हतियारको विषयमा, यी विषयमा पनि हामी लगभग लगभग हतियारको विषयमा हामी धेरै रिकभरी भइसकेको अवस्था छ भने फरार कैदीबन्दीको हकमा र यी दुईटै विषयमा चाहिँ जिल्लाहरूमा चाहिँ एउटा विशेष अपरेसनहरू सञ्चालन भइरहेको अवस्था हुँदाखेरि चाहिँ हामी प्रोग्रेसमै छौँ।
मतदान स्थलहरूको निरन्तर अनुगमन, सुरक्षाकर्मीलाई परिचालन गर्न आवश्यक स्रोत साधन खरिदको समय नभए भाडामा लिनुपर्ने देखिएको छ। गृहले निर्वाचन लक्षित प्रदेश सुरक्षा गोष्ठीहरू गरिएको छ। भदौ 24 गते सूचना नभएकै कारण प्रहरी कार्यालयदेखि सरकारी भवनहरूमाथि आक्रमण भएको थियो। आगामी निर्वाचनमा पनि सूचना नै पहिलो शर्त भए पनि भिड नियन्त्रणका लागि आवश्यक टियर ग्यासदेखि ढाल तथा अन्य उपकरण आवश्यक रहेको बताइएको छ। प्रहरीले 79 सालको निर्वाचनमा सेनासँग पिस्तोल सापटी लिएर चलाएको थियो। यस वर्ष पनि त्यसरी नै चलाउनु पर्ने हो कि भन्ने अवस्था पनि देखिएको छ। गृह मन्त्रालयले सुरक्षा निकायका लागि आवश्यक बजेट अर्थ मार्फत सुनिश्चित गरेको जनाएको छ।
एउटा त उहाँहरूलाई आफू उपलब्ध भएको बजेटमा सुरक्षा निकायले अब आफूलाई जुन उपलब्ध भएको एलोकेट भएको बजेट थियो त्यो बजेटबाट मलाई लाग्छ सम्भवतः गाडी उहाँहरूलाई आउने क्रममा या अन्तिम चरणमा पुगिसक्नु भएको छ जस्तो लाग्छ मलाई उहाँहरूले। र त्यसपछि उहाँहरूलाई उपलब्ध भएको बजेट अनुसारको उहाँहरूको खरिद प्रक्रियामा नै हुनुहुन्छ यो विषयमा। त्यही भएर मलाई लाग्छ हामी निर्वाचनको लागि अहिले मैले तपाईँलाई सुरुमा भनिहालेँ, एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार जुन हामीले कामहरू गर्छौँ भनेको छौँ त्यो चाहिँ हामी अहिलेसम्म टाइमलाइनमै छौँ।
फागुन 21 गते निर्वाचन तोकिए पनि मौसमका कारण कुनै समस्या भए दुई चरणमा पनि गर्न सकिने बारे छलफल भइरहेको छ। दुई चरणमा गर्दा सुरक्षा परिचालन पनि सहज हुने र विशेष गरेर हिमाली क्षेत्रमा मौसम अनुकूलता पनि हुने भएकाले त्यसमा छलफल भइरहेको हो। त्यसका लागि सबै सरकारी संयन्त्र र राजनैतिक दलसँग पनि परामर्श गरेर जानुपर्ने निर्वाचन आयोगको तयारी छ। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।